आज हामी फ्र्याक्सनको क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ। अब फ्र्याक्सनमा फ्र्याक्सन भनेको भिन्न। Arrange the given fraction in ascending order. Ascending order भनेको सानोबाट ठुलो, डिसेन्डिङ भनेको चाहिँ फेरि ठुलोबाट सानो, त्यो पनि बुझ्नु पर्यो। अब हामीले यो फ्र्याक्सनमा कुन ठुलो छ कुन सानो छ पहिला थाहा पाउनु पर्यो। सानोबाट ठुलो क्रमशः लेख्नु पर्यो। अब अप्सन ए बी सी डी दिएको छ, यस्तो बेला थाहा पाउनु पर्यो कुन सानो हो कुन ठुलो हो। यस्तो बेला के गर्ने भनेदेखि सबै फ्र्याक्सनमा गिभन फ्र्याक्सनमा एक एकवटा जिरो हालिदिनु, सबैमा सबै फ्र्याक्सनमा मिल्छ यो। यसरी जिरो हालिदिनुहोस्। अब जिरो हालिदिनु भएपछि के भयो त, 8ले 70लाई डिभाइड गर्नुहोस्, 5ले 30लाई गर्नुहोस्, 15ले 80लाई, 5ले 40लाई, 11ले 40लाई। अब डिभाइड गर्दा के हुन्छ त, 80 डिभाइड बाई 7 गर्नुभयो भने 8 5 जा 40, 8 6 जा 48, 8 7 जा 56, 8 8 जा 64। 8ले 70लाई डिभाइड गर्दाखेरि 8 8 जा 64 भएर बाँकी 6 अहिले रिमाइन्डर आउँछ। अहिले रिमाइन्डरलाई यत्तिकै छोडिदिनुहोस्। कति भयो, 8 पोइन्ट समथिङ के हुन्छ अहिले गरौँला। 5ले 30लाई गर्दा, 5ले 30लाई गर्दा 5 6 जा 30, यो त पुरै भयो, यसको 6 हुने रहेछ। अब 15ले 80लाई, 15ले 80लाई गर्नुहोस्, 15 5 जा 75, सब्ट्र्याक्ट गर्दा 5 रिमाइन्डर हुने रहेछ, 5 पोइन्ट यति गर्नुहोस् अहिले। अब 5ले 40लाई गर्दाखेरि 5 8 जा 40, एक्ज्याक्टली 8 आउने रहेछ, पोइन्ट छैन। 11ले 40लाई गर्नु हुँदाखेरि 11 3 जा 33, यहाँ 7 रिमाइन्डर 3 पोइन्ट यतिसम्म गर्नुहोस्। अहिले पोइन्ट पछिको केही पनि नगर्नुहोस्, अहिले यति गर्नुहोस्। अब के भयो, 6 आएको, 8 आएको छ, 6 आएको छ, 5 8 3। यस्तो बेला अब दुईवटा 3 आइसकेपछि चाहिँ पोइन्ट पछाडि पनि गर्नु पर्यो। अब पोइन्ट हालेर 8मा 8 4 जा 8 5 जा 40, 8 6 जा 48, 8 7 जा 56 गरेर 4 रिमाइन्डर 8.7। ल यति मात्रै गर्नुहोस्। अब के हुन्छ, अब हजुरहरू आफैले बुझ्नुभयो कुन सानो कुन ठुलो भनेर। सबैभन्दा ठुलो कुन रहेछ, सबैभन्दा सानो यो रहेछ 3 भन्ने त अब सानो थाहा पाइहाल्नु भयो। त्यसपछि यो फर्स्ट भयो, अब त्यसपछि सेकेन्डमा यो भयो, अब थर्डमा कुन हुन्छ, यो थर्डमा हुन्छ। अब फोर्थमा कुन हुन्छ, 8.7 ठुलो कि 8 ठुलो त भन्दाखेरि 8.7 चाहिँ ठुलो, 8 चाहिँ सानो। अब यो फोर्थ भयो अनि यो फिफ्थ भयो। अब कुन छ त फर्स्ट, अब 4/11 भएको फर्स्टमा कुन छ त 4/11, त्यसपछि सेकेन्डमा 8/15 अनि 3/5। Option C is right answer. सानोदेखि ठुलो यो एसेन्डिङ अर्डर भनेको हुनाले अब option C is right answer. अब यो हुने कुरा भएन, यो भएन। फर्स्टमा हाम्रो के आउनुपर्ने, 4/11 आउनुपर्ने, अरू कुनैमा छैन, त्यही भएर option C is right answer. अब फेरि एसेन्डिङ अर्डरमा छ, यो चाहिँ फेरि एक्ज्याक्टली डिसेन्डिङ अर्डरमा छ। यहाँ डिसेन्डिङ भनेको भए चाहिँ अप्सन डी ठिक हुन्थ्यो, अहिले एसेन्डिङ भएर अप्सन सी राइट भयो। सबैजनाले बुझ्नुभयो होला। यस्तै अरू अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोस् होला है।